एकदम राम्रो गर्नु। किन लेफ्ट आउट भएको?
नमस्कार।
नमस्कार।
भर्खर तपाईँले रिबन काट्नुभयो।
हजुर।
यहाँको कलेक्सन कस्तो लाग्यो तपाईँलाई चाहिँ?
सबैभन्दा पहिला चाहिँ त्रिदेवी फेसन वेयर फेसन हाउसलाई धेरै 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 बधाई, धेरै धेरै शुभकामना। एज I enter, भित्र छिर्ने बित्तिकै it was very colourful, राम्रो decoration, nice wallpaper, nice colours, एकदम सुदिङ फिल हुने एम्बियन्स छ यहाँ। र योभन्दा अगाडि पनि म एकचोटि छिरिसकेको थिएँ यहाँ, so I have known the designs, डिजाइन्सहरू हेरेको थिएँ। ट्रेडिसनल पनि राम्रो छ, वेस्टर्न पनि राम्रो छ। I think these people, these three wonderful, beautiful women here are going to make a mark in fashion industry. एकदमै राम्रो कलेक्सन्सहरू बनाउनु भएको छ उहाँहरूले। Very creative, very new, very unique, lot of colors, vibrance, सबै छ यहाँ।
समग्रमा त सजिलो भाषा भन्नुपर्दाखेरि तपाईँले सबै चिज राम्रो भन्नुभयो नि त।
हजुर, मलाई चाहिँ असाध्यै राम्रो लाग्यो। I think colours मन पर्नेलाई, क्रिएटिभिटी मन पराउनेलाई र अलिकति एक्सपेरिमेन्ट गर्न रुचाउनेहरूलाई र अलिकति भिन्न देखिन चाहने मान्छेको लागि चाहिँ पर्फेक्ट डेस्टिनेसन यो सेन्टर हुनसक्छ।
अब एउटा कुरा बुझ्नु मन लाग्यो तपाईँसँग, तपाईँ धेरै प्रोग्रामहरूमा चाहिँ अब उद्घोष गर्नुहुन्छ होइन, जहाँसम्म मलाई थाहा छ।
हजुर। हजुर, हजुर।
ड्रेसेसहरू चाहिँ तपाईँ चाहिँ कस्तो चाहिँ चुज गर्नुहुन्छ? तपाईँ बुटिकमा आएर चाहिँ गर्नुहुन्छ कि अथवा?
हजुर, यस्तो हुन्छ, अब कामको प्रकृति अनुसार ड्रेस चेन्ज गरेर लगाउँछौँ हामी। अब तपाईँले भनिहाल्नुभयो उद्घोषणको कुरा, स्टेजमा चाहिँ it should be very comfortable. स्टेजमा असाध्यै कम्फर्ट को कुरा चाहिँ एकदम नम्बर वानमा आउँछ। नम्बर टू कार्यक्रमको प्रकृति हेरेर हुन्छ। कुनै कुनै फर्मल इभेन्ट्सहरू हुन्छन्, कुनै कुनै चाहिँ फेसनेबल इभेन्टहरू हुन्छ। त्यसैले त्यो कलर, टोन, डिजाइन्स चाहिँ प्रोग्रामको प्रकृति अनुसार हुन्छ। अब यो इन्डस्ट्रीमा लागेको it's been 14 years, 14 वर्ष भइसक्यो। अधिकांश डिजाइनर्सहरू साथी भइसके, भाइ बहिनीहरू पनि धेरैजना आउनु भएको छ। र अहिले सजिलो के भएको छ भने we collaborate with designs, celebrity and program. त्यसले चाहिँ तिनैजनालाई हेल्प गर्छ, प्रोग्रामलाई पनि हाइलाइट गरिदिन्छ, डिजाइनर्सहरूको डिजाइन पनि सोकेस हुन्छ र हामीलाई पनि सजिलो हुन्छ। यसमा चाहिँ हामीले कोल्याबमै जान्छौँ, कहिलेकाहीँ आफ्नै लुगा लाउँछौँ, अधिकांश चाहिँ हामी प्रमोटै गरिदिन्छौँ लुगाहरू।
जस्तै तपाईँलाई म अधिकांश जति प्रायः जसो प्रोग्राममा तपाईँ उद्घोष गरिरहँदा तपाईँको साडीमा देख्छु म।
हजुर।
साडी बढी मनपर्छ तपाईँलाई?
साडी चाहिँ when you're in a trouble, wear sari. जहिले sari is always perfect for every season, हरेक बडी टाइपलाई र नेपाली महिलाहरूलाई सुहाउँछ पनि। र मैले गर्ने कार्यक्रम चाहिँ अधिकांश फर्मल प्रोग्रामहरू हुन्छ। अब देशको अलिकति महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति हुने कार्यक्रम भएको भएर I normally go for sari stage सोको लागि। त्योभन्दा बाहेक I go for lehengas, I go for western wears, ड्रेसेसहरू पनि लगाइरहेको हुन्छु। But then sari is the ultimate dress for me. त्यसैले I love wearing saris.
जस्तो तपाईँले अघि अघि धेरै प्रशंसा गर्नुभयो तपाईँले होइन, यहाँ सबै किसिमको ड्रेसेसहरू छ भन्नु तपाईँले चाहिँ।
हजुर,
अब यो त्रिदेवीमा चाहिँ तपाईँको कति सम्भावना छ तपाईँलाई चाहिँ?
बुझेन भने।
यहाँ चाहिँ आउनु कतिको सम्भावना छ? तपाईँ महिनामा एकदमै व्यस्त हुनुहुन्छ धेरै कुराहरूमा होइन, यहाँको चाहिँ अब कपडा चाहिँ कतिको चाहिँ अब सम्भावना छ कि छैन तपाईँलाई यहाँ आउनु चाहिँ?
हजुर। सम्भावना एकदमै देख्छु। मेरो त अलरेडी कुरा पनि भइसकेको छ, so I'm going to promote few of that dresses already. मेरो एकदम फ्रिक्वेन्ट भिजिट हुने ठाउँ हुनेवाला छ यो।
ओके, धन्यवाद तपाईँलाई।
हस्, thank you.
आज it's very एकदमै एकदमै वन्डरफुल मोमेन्ट छ। दीपा केसी आइएफटीको पहिलो स्टुडेन्ट हो जसले हामीसँग इनरोल हुनुभएको थियो होइन। अनि उहाँहरू एकदमै भेरी डिजायर भन्दा पनि बर्निङ डिजायर भएको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरू। सो उहाँहरूको जुन कोलाबोरेसन छ तिनजनाको त्रिदेवी फेसन हाउस, I think यसले तपाईँको सहरमा एक किसिमको एउटा फेसन इन्डस्ट्रीमा रेभोल्युसन ल्याउँछ भनेको I'm so sure and I wish you all the best.
Thank you sir. म चाहिँ आइएफटीको फर्स्ट स्टुडेन्ट एज डेनिन सरले भन्नुभएको। हामीले चाहिँ अब केही रिभोल्युसन ल्याउँ भनेर नै त्रिदेवी फेसन हाउस स्टार्ट गरेको छौँ। होपफुल्ली अब हुन्छ नि हाम्रो ड्रिमहरू सक्सेस हुँदै जान्छ होला बिस्तारै। Thank you.
होइन, यो कस्तो किसिमको चाहिँ छ तपाईँहरू तिनजना त्रिदेवी छ होइन, यहाँ चाहिँ अब ड्रेसेसहरू चाहिँ कस्तो दिनु खोजिरहनु भएको छ?
हाम्रो यहाँ चाहिँ लाइक सबै सारिज एन्ड लेहेङ्गा गाउनदेखि लिएर इभन हामीले चाहिँ कसैलाई नै हुन्छ नि यो यहाँ आएपछि चाहिँ लाइक फर्केर नजाओस्, हामी जस्तो पनि अर्डर्सहरू हामी लिन्छौँ।
अब सबै हाई क्लास, मिडल क्लास होइन, सबैजनाले अफोर्ड गर्न सक्ने खाले चाहिँ होस् भन्ने हामी।
सबै अफोर्डेबल।
क्याजुअल Casual type.
हजुर।
Casual, bridal wear, party wear, everything. यो एउटा कस्टमरलाई एज अ पर्सनलाई जे पनि चाहिन्छ हामीले राखेको छौँ।
जस्तै सबै किसिमको भन्नुभयो, तपाईँ तिनैजनालाई एउटै शब्दमा होइन, एउटै तरिकाले बढी टार्गेट चाहिँ के छ तपाईँहरूको त्रिदेवी चाहिँ?
टार्गेट चाहिँ स्पेसली हाम्रो ब्राइडल वेयर र पार्टी वेयर हो होइन। अनि हामी चाहिँ सिजन अनुसार पनि गर्ने भनेर हामीले सोच राखेको छौँ। त्यसमा चाहिँ अब विन्टर, समर एभ्रिथिङ जान्छ। स्पेसल चाहिँ हामी पार्टी फोकस गरेको छौँ।
तिनैजना चाहिँ एकैसाथ किन?
हामी अब एकै साथ हो,
काम गर्न सजिलो हुन्छ, सबै कुरै सजिलो हुन्छ, सबै कुराहरू सेयर हुन्छ।
काम पनि डिभाइड हुन्छ एभ्रिथिङ।
होइन, तिनैजनाको आइडिया एकै ठाउँमा राख्दाखेरि चाहिँ यसको आउटकम चाहिँ एकदमै लाइक अरूले सोचेभन्दा डिफ्रेन्ट गर्न सकौँ भनेर हामी कोलाबोरेट गरेको।
जस्तै अब त्रिदेवी नाम होइन, पालै पालो चाहिँ तपाईँ तिनैजनाको नाम भनिदिनुहुन्छ।
म सन्जिता आचार्य, संजिता आचार्य म।
हजुर,
हजुर, मेरो नाम चाहिँ दीपा केसी।
मेरो नाम चाहिँ दिलमाया मगर।
धन्यवाद।
Thank you.
Thank you.